सबै छन्, यी सबै भगवानले सृष्टि गर्नुभयो। सबैको रक्षा पनि परमात्माले गर्नुभएको छ। तिनी ब्रह्म हृदय आदि कवै ब्रह्मादिकदेखि भुसुनासम्म परमात्माले के गर्नुभयो? आज यो संसारको सृष्टि गर्नुभयो। आज हामी मात्रै मोहित भएको होइन। मोह्यन्त्य सूरय, सूर भनेको देवताहरू पनि मोहित बन्नुभयो। हामी मात्रै मोहित बनेका होइनौँ, परमात्मा पनि मोहित भन्नुभएको छ, भगवान पनि मोहित भन्नुभएको छ। आज भगवानका तेज रूपी शक्तिद्वारा तपाईँ हामी चलेका छौँ। भगवानको तेज नहुने भने हामी बोल्न पनि सक्दैनौँ। परमात्माले हामीलाई शक्ति नदिने भने बोल्न पनि सक्दैनौँ। त्यही भएर हामीलाई तेज भरिदिनु भएको छ। आज जठराग्नि नाम गरेको अग्नि प्रदान गर्नुभएको छ शरीरमा। त्यही भएर तपाईँ हामीले खाएको पचेको छ, काँचो खाँदा पनि पचेको छ, कचिलो खाँदा पनि पचेको छ, टर्रो खाँदा पनि पचेको छ, गिट्ठो खाँदा पनि पचेको छ। किन भन्दा यो परमात्माको अनुकम्पा जठराग्नि नाम गरेको अग्नि हाम्रा शरीरमा प्रवेश गराइदिनु भएको छ। त्यही अग्निका प्रभावले गर्दा तपाईँ हामीले गरेका, तपाईँ हामीले खाएका सबै कुरा परिपूर्ण भएका छन्, वर्णन गरिदिनु भयो। परमात्मा त्यस्तो हुनुहुन्छ। त्रिसर्ग तिनवटा स्वर्गमा, स्वर्ग मर्त्य ब्रह्मलोकमै आज पवित्र पार्नेवाला परमात्मा हुनुहुन्छ भगवान। धामना स्वेन सदा निरस्त कुहका। जब आफ्ना भक्तलाई आपद पर्यो भने, भक्तलाई विपद पर्यो भने धामना स्वेन सदा आफ्ना धामलाई छोडेर भक्तको रक्षा गर्नेवाला यस्ता प्रभु परमात्मा भगवानमा सत्यम परम धीमहि, जो सत्य प्रतिभासित गर्नेवाला, सत्य प्रतिभासित गर्नेवाला परमात्मामा धी भनेको बुद्धि सधैँभरि लागिरहोस् सज्जन। आखिरमा तब हामीले चाहँदा न त जन्म हुन्छ न त मरण हुन्छ। यदि तपाईँ हामीले चाहँदा न त जन्म हुन्छ न मरण हुन्छ, मरण हुने भए कतिपय हामी कहिलेकाहीँ साह्रै आपद पऱ्यो भने के भन्छौँ? मेरो काल आए पनि हुन्थ्यो, मर्न पाए पनि हुन्थ्यो भन्छ। हो कि होइन? विचार गर्नुहोस् त, जब व्यक्तिलाई आपद पर्छ नि, जब दुःख पर्छ नि, त्यति बेला व्यक्तिले के भन्छ अरे? म मर्न पाए पनि हुन्थ्यो भन्छ। मर्न पाए हुन्थ्यो भन्दैमा मरिन्छ र? मरिँदैन। अनि न त जन्मिन्छु भन्दा पाइन्छ, न मर्छु भन्दा मरिन्छ। यो त जन्म भएपछि निश्चित छ, के छ सत्य भनेको त्यही हो, मरण हो। मरण निश्चित छ। जीवनमा मर्दिन भन्दा पाइँदैन, तर जन्मिदिन भन्दा पाइन्छ, मर्दिन भन्दा पाइँदैन। जन्म भएपछि मर्नुपर्छ। जन्म के का लागि भयो भन्दा सत्य भनेको त्यही हो, मर्नका लागि भएको। जति नै कमाए पनि, जति नै जमाए पनि, जति नै आज शाखा सन्तान भए पनि केवल जीव एक्लै आएको एक्लै जान पर्यो कि परेन? हो कि होइन? आज हाम्रा पिता लीलानाथ, ती तीन भाइ छोरा अनि दुई बहिनी छोरी, आज बुहारीहरू, चाचारोडी बुहारीहरू अनि नाति नातिनाहरू, भाइ भतिजा कति धेरै हुनुहुन्थ्यो होला नि त, हो कि होइन? विचार गर्नुहोस् त। केवल आज आफ्ना धर्म पत्नीलाई रुक्मिणीलाई त छोडेर जान पर्यो भने जीवनमा के रहेछ त? जीवन त एक्लै आएको एक्लै जानु पर्दो रहेछ कि रहेनछ? कमसेकम एक्लै आएको एक्लै जानेवाला हो यो जीव, कसैलाई कसैले लानेवाला होइन। जीव त एक्लै आएको हो नि त। किन हिजो आमाका गर्भबाट आउँदा एक्लै आएको हो कि होइन? न त आमाका गर्भबाट आउँदा धन सम्पत्ति लिएर आएको थियो, न त लिएर जानेवाला हो। केवल एक्लै आएको एक्लै जानेवाला, न धन लान्छ न जन लानेवाला, केही पनि लानेवाला होइन। यस्ता सत्य प्रतिभासित गर्नेवाला प्रभु परमात्मामा धी भनेको बुद्धि सधैँभरि लागिरहोस्। पुकार गर्नुभयो। धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणां सदा वेद्या वास्तवमात्र वास्तु शिवदा तापत्रयोन्मूलना श्रीमद्भागवते महामुनिकृते किंवा परैरीश्वर सद्यो हृद्यवरोधते प्रकृतिभिः शुश्रूषुभे तक्षणा। सद्यो हृद्यवरोधते प्रकृतिभिः शुश्रूषुभे तक्षणा। के भन्नुहुन्छ? धर्म प्रोजित कैतव परमो धर्म। धर्म कतिवटा छन्? धर्म अनेक छन्, धर्म धेरै छन्, धर्म गनेर साथी छैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। नभन्नेका मनमा भगवान आउनुहुन्न, मैले भन्दैछु। अब के गर्ने?
वर्णन गर्नुहुन्छ। धर्म धेरै प्रकारका छन्, तर भागवतले तीनटा धर्मको वर्णन गरेको छ। के के भन्दा राजधर्म, स्त्री धर्म र भागवत धर्म। राजधर्म, स्त्री धर्म र भागवत धर्म। यो भागवत धर्म कस्तो छ अरे? निर्मत्सराणाम सता, मत्सरहित धर्म हो भागवत भनेको। कुनै मत्सर छैन, कुनै लोभ छैन, कुनै लालच छैन। अहिले त धर्मको नाममा कलङ्क छ, नरिसाउनु होला। अहिले त चेला बनाउने, चपेटा बनाउने कसरी हुन्छ, चेलालाई धेरै बनाउने होडबाजी चलिरहेको छ। तर धर्मले त्यसो भन्दैन। धर्म भनेको के हो? ध्रिय धारणे। धर्म भनेको बाटो, धर्म भनेको बाटो हो। मनुष्यको जन्म लिएपछि विष्णु पाञ्चन भगवानको पूजा गर्नुपर्छ। विष्णु भगवानको, विष्णु पाञ्चन भगवानको पूजा गर्नु हाम्रो कर्तव्य हो, तब हाम्रो धर्म हो, तब हाम्रो कर्तव्य हो। गणपति, सूर्य, दुर्गा, शिव र विष्णु भगवान, शालिग्राम भगवानको पूजा गर्नु हाम्रो कर्तव्य हो। वर्णन गर्नुभयो। तर अहिले त अनेक प्रकारका धर्महरू आज च्याउ उम्रे जस्तो उम्रिया छन् सज्जन, कसरी भन्नु र दुःख लाग्छ। भागवत धर्म भनेको कस्तो अरे भन्दा मत्सर रहित धर्म, कुनै लोभ छैन, कुनै मत्सर छैन। मत्सर र मच्छर एउटै हो। मच्छरले के गर्छ? भित्र टोक्छ। मच्छरले के गर्छ? बाहिर टोक्छ। हो कि होइन? कुरो त एउटै हो नि। भित्रको मच्छरले के गर्छ? टोक्छ। आज टोकिरहेको हुन्छ, मनमा पीडा दिइरहेको हुन्छ। मच्छर भनेको त्यो हो। मच्छर भनेको बाहिरबाट हाम्रो रगत चुस्नेवालाको नाम हो मच्छर भनेको। त्यसले गर्दा भागवतमा कुनै मत्सर छैन, कुनै लोभ छैन, कुनै लालच छैन। यो त मत्सर रहित धर्म हो। कस्ताका लागि? जो मत्सर रहित छ उसका लागि भागवत धर्म। निर्मत्सराणाम सदा वेद्यम भावत्र वस्तु शिवदम, वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। हाम्रा तीनटा ताप छन्। के के? आध्यात्मिक ताप, आदिदैहिक ताप, आदिभौतिक ताप। तीनटा तापले तपाईँ हामीलाई के गर्छ? जलाउँछ, पोल्छ, तडपाउँछ। आध्यात्मिक भनेको भित्र हृदयबाट निस्किने तापको नाम हो आध्यात्मिक। अहिले पसिना कहाँबाट आयो त भन्दा हाम्रा भित्र शरीर ताते तप्तमान भयो, भित्र शरीर तातो, तब पसिना प्राकट्य भयो, हो कि होइन? भित्रको अग्नि नहुने भने कहाँबाट तातो त शरीर? भित्र अग्नि छ र त आज बाहिर शरीर तात्दैछ भित्रको अग्निले गर्दा। आध्यात्मिक भनेको भित्रबाट निस्किने ताप, आदिदैहिक भनेको यो बाहिरबाट आउने ताप, अनि आदि भौतिक भनेको भू भनेको पृथ्वी, भूगर्भ भनेको पृथ्वी। पृथ्वी मुनिको तापले पनि हामीलाई तताएको छ, बाहिरको तापले पनि तताएको छ, अनि भित्रीको तापले पनि तताएको छ। यो तिनैवटा तापलाई नष्ट गर्नेवाला भनेको परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। वर्णन गर्नुभयो श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर। यदि भक्तलाई आपत पर्यो भने कति बेला हुन्छ नि, जति बेला आर्त भएर पुकार्छ त्यति बेला प्राकट्य बन्नेवाला भनेको भगवान हुनुहुन्छ। अनि हामी त भगवान भनेको को अरे भन्दा आमा समान हुनुहुन्छ अरे भगवान। किन? जसरी भर्खर जन्मेको नानीलाई कति बेला आमाले खुवाउनुपर्छ, कति बेला सुताउनुपर्छ, कति बेला नुहाउनुपर्छ, त्यो सानो नानीले भने हुन्छ र? हुन्न, भनेको हुँदैन। त्यस्तै भगवान्ले पनि माग्ने बित्तिकै सबै कुरा दिनुहुन्न अरे, भगवान्ले पनि पुर्याइ पुर्याइ दिनुहुन्छ अरे। किन? मैले धेरै दिएँ भने त अपच हुन्छ नि त भक्तलाई, अपच भएर भने अभिमान हुन्छ, अभिमान आयो भने घमण्ड आउँछ, घमण्ड आयो भने शरीर नष्ट हुन्छ। त्यही भएर भक्तलाई अभिमान नआओस् भनेर भगवान्ले पुर्याइ पुर्याइ दिनुहुन्छ अरे, एकैचोटि कहिले दिनुहुन्न अरे परमात्मा। त्यस्तो हुनुहुन्छ आमा जस्तो नि। जसरी आमाले कति बेला सन्ततिलाई खुवाउने हो, धेरै खुवाउँदा भरे आफैलाई आपत पर्छ भनेर जसरी थोर थोरै खुवाइराख्नु भएको हुन्छ नि, हो भगवान पनि त्यस्तै हुनुहुन्छ। यस्ता प्रभुमा सधैँभरि हृदय लागिरहोस् भनेर वर्णन गर्नुभयो। भागवत यस्तो पवित्र चिज छ नि, वास्तवमा कुनै पनि भगवानको नाम लिनु भएन। किन? यहाँ शिव भनिदिनु भएको भए शिव भक्तिको घमण्ड बढ्थ्यो, कृष्ण भन्नुभएको भए कृष्ण भक्तिको अभिमान बढ्थ्यो, राम भन्नुभएको भए राम भक्तको अभिमान बढ्थ्यो, श्याम भन्नुभएको भए श्याम भक्तको अभिमान बढ्थ्यो।
देवी भन्नुभएको भए देवी भक्तिका अभिमान बढ्थ्यो। त्यही भएर भगवान्ले कसैको पनि नाम लिनु भएन। किन? यो भागवत त सबैको हो। जति पनि यो धराधाममा जन्म लिएका छन् ती व्यक्तिहरूका लागि यो मत्सरहित धर्म हो भागवत भनेर कुनै पनि परमात्माको नाम लिनु भएन, कुनै पनि भगवानको नाम लिनु भएन। जसले आपत परेका बेलामा सत्य हृदय आफ्नो ठाउँलाई त्यागेर भक्तको रक्षा गर्नुहुन्छ, यस्ता परमात्मामा सधैँभरि धी भनेको बुद्धि लागिरहोस् भनेर यसरी पुकार गर्नुभयो। निगम कल्पतरो गलितां फलं सुखमुखाद्रवितं द्रवसंयुतं पिबत भागवतं रसमालय मोहरहो रसिका भुवि भावुका, मोहरहो रसिका भुवि भावुका। निगम भनेको के हो? निगम भनेको वेद हो। वेदरूपी कल्प वृक्षमा फलेका यी भागवत हुन्। 17 पुराण भनेका के हुन्? वेदका हाँगा बिगा हुन्। अनि यही हाँगा बिगामा फलेको सुन्दर भागवती फल भनेको यो भागवती गङ्गा हो। यो सुन्दर फल हो। जति खाए पनि कहिले पूर्ण हुँदैन अरे, जति खाए पनि कहिले नअगाउनेवाला, जति खाए त्यति खाउँ खाउँ लाग्नेवाला, जति गान गरे त्यति गान गरौँ गरौँ लाग्नेवाला, न गुठी छ न बोक्रो छ। यस्तो सुन्दर फल हो भागवती फल भनेको। गलितम फलम, गलित भएको सुन्दर पाकेको फल हो भागवत भनेको। सुखमुखाद्रवित, जसरी सुखदेवले चोच मारेको फल, जसरी सुगाले फलमा चोच मार्यो भने कति मिठो हुन्छ, सुगाले जुठो लागेको बयर कति मिठो हुन्छ, सुगाले जुठो लागेको आज फल जेसुकै होस् त्यो यति मिठो हुन्छ अरे नि। हो, भागवत पनि सुखरूपी भगवानले आज गान गर्नुभएको भागवत के नमिठो होला र? जति पान गरो त्यति पान गरौँ गरौँ लाग्नेवाला, जति गान गरौँ त्यति गान गरौँ गरौँ लाग्नेवाला, यस्तो सुन्दर भागवत हो। वर्णन गर्नुभयो, यति पवित्र हो। मोहर हो रसिका भुवि भावुका, जसरी रसिकजनहरू पान गरिरहनुहुन्छ, गान गरिरहनुहुन्छ, हो आज त्यस्तो पावन पवित्र गङ्गा यिनै भागवत रूपी अमृत हो। सज्जन, कहिलेसम्म पान गर्ने त? रसम आलयम, आलयम भनेको घर। जबसम्म रसको घर बन्दैन तबसम्म पान गरिरहनुपर्छ। जबसम्म रसको घर बन्दैन तबसम्म पान गरिरहनुपर्छ। आलयम रसम, रसको घर बन्दैन भने पान गरिरहनुपर्छ। त्यस्तो पावन पवित्र गङ्गा हो भागवत। त्यही भएर त तिनवटा कुरामा जहिले सन्तोष गर्नु अरे, तिनवटा कुरामा असन्तोष गर्नु अरे। के के हो त त्यो? सन्तोष त्रिषु कार्येषु स्वदारे भोजने धने त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। के भन्नुहुन्छ? वर्णन गर्नुहुन्छ। तिनवटा कुरा जहिले सन्तोष गर्नुपर्छ। सन्तोषु त्रिषु कार्येषु, तिनवटा कुरामा के के? स्वदारे भोजने धने। स्वदार भनेको के हो? पत्नी। पति पत्नीमा जहिले मिलनता हुनुपर्छ। अर्काकी राम्रो देखेर डाहा गर्नु हुँदैन, अनि अर्काको पति पनि राम्रो देखेर कहिले डाहा गर्नु हुँदैन अरे। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु ल राधे राधे। पति पत्नीमा मिलनता हुनुपर्छ, जहिले सन्तोक हुनुपर्छ अरे। फल्नाकी चाहिँ राम्री मेरो चाहिँ भनेर धारा नपार्नु अरे। फल्नाको चाहिँ कति राम्रो भन्नुहुन्छ मेरो चाहिँ भनेर धारा नपार्नु। पूर्व जन्मको कमाई हो पति पत्नी भनेको, त्यही भएर सन्तोष गर्नुपर्छ। त्रिशु सदार भनेको पत्नी, सदारे भोजने, भोजन भनेको के हो? पाको दोषो नदीयते। जे कुरा पाक्छ नि घरमा, पाकेको कुरा कहिले पनि असन्तोष नगर्नु अरे, यानि कि अब्जेक्सन लगाउनु अरे। कहिले त हामी नुन लागेन भनौँ, कहिले खोर्सानी भएन भनौँ, कहिले ए चिल्लो धेरै लिचे भनौँ, दारा पिटिया नगर्नु अरे। किन? एक छाक त हो नि, अर्को छाक त जस्तो खान मन लाग्यो हो त्यस्तै बनाएर खाए हुन्छ कि हुन्न? जस्तो मन लाग्छ त्यस्तै बनाएर खाए हुन्छ। एक छाक हो, किनभने एक छाक खाएर सधैँभरि त अगाइँदैन नि, अगाइन्छ र। अघि खाएकोले अहिले छोडिसक्यो, फेरि भरे खानुपर्छ, पर्छ पर्दैन भने जे पाकेको छ पाकेको कुरामा सन्तोष गर्नुपर्छ।
सन्तोष गर्नुपर्छ भोजनमा। के के कुरा? पत्नी, भोजन, अनि अर्को कुरा के हो? धने भनेको धनबहादुर भुजेल होइन, धन भनेको सम्पत्ति। जति कुरा छ नि आफ्नोमा त्यतिमै सन्तोष गर्नु अरे। अर्काले घोडा चढो भनेर आफू धुरी चढ्न खोज्नु हुँदैन, अर्काले घोडा चढो भनेर धुरी चढ्न खोज्नुहुन्न। वर्णन गरिदिनु भयो, हेर भनिदिन लाग्नुभयो, वर्णन गरिदिनु भयो। धन जति छ नि सन्तोष गर्नुपर्छ। पूर्व जन्मको कमाई हो, यो जन्ममा खोजेर पाइने भए आज सबैले सम्पत्ति खोज्थे होला, होइन र? सबैले खोज्थे नि खोज्दैन र? कसलाई गरिबी बन्न बस्न मन लागेको छ र? कसैलाई छैन। सबैलाई राम्रा घरमा बस्न मन छ, चिल्लो कार चढ्ने रहर छ, छैन र? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
वर्णन गर्नुभयो। यी तिनवटा कुरामा जहिले सन्तोष गर्नु, के के? पत्नी, भोजन, धन। अब तिनवटा कुरामा असन्तोष के के हो? त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। जहिले पनि तिनवटा कुरामा असन्तोष पढोस् अरे। के के भन्दा पढेको कुरा रिपिट गरिरहनु, पढेर कहिले सकिँदैन। तर हामी त पहिले पहिले अब यता अगाडि 8 क्लास पास गरिसक्यो भने अघि इक्जाम दिइसक्यो अरे किताब खाइसक्छु बेचेर, विचार गर्नुहोस् न, हो कि होइन? पहिले पहिले त चटपटे साटेर खाने चलन थियो होइन, विचार गर्नुहोस् न। तर होइन अरे, कहिले पनि किताब बेच्नु हुँदैन। धर्मशास्त्रले भन्छ किन भोलि त्यो किताब चेन्ज हुन सक्छ, त्यो पाठ नहुन सक्छ, त्यो कुरा स्वाध्याय गर, पढ, पढिरहु, पढेर कहिले सकिँदैन। अनि पढेर कहिले जानिँदैन पनि विचार गर्नु होला। म जान्ने छु कहिले नभन्नु अरे, किन? हिजो हामीले पढेको आज नहुन सक्छ, आज पढेको भोलि नहुन सक्छ। त्यही भएर स्वाध्याय गरेर असन्तोष पढोस् अरे, मैले पढिसकेँ नभन्नु अरे, म त भर्खर पढ्दैछु, म त सिक्दैछु। त्यही भएर पढेका कुरा रिपिट गर्नु स्वाध्याय। जप, भगवानको जप गर्नुपर्छ। 10 मिनट भए पनि भगवानसँग स्मरण गर्नु अरे, आँखा चिम्लेर म किन जन्मेँ, म कहाँबाट आएँ, म किन आएँ, म के का लागि आएको हुँ, म भोलि कहाँ जाने हुँ भनेर चिन्तन गर्नुपर्छ। 10 मिनट भए पनि बसेर परमात्माको चिन्तन गर्नुपर्दछ। त्यो भनेको जप हो। अनि दान, हामी त दान गरिसक्यौँ भनेर हिजो गऱ्यौँ आज किन गर्नु भन्छौँ नि, होइन अरे। हिजो खाएकोले आज हुन्छ र? हुँदैन। अहिले खाएकोले भरे हुँदैन, हिजो खाएकोले आज कहाँ हुन्छ र? त्यही भएर दैनिकी दान गर्न जति सकिन्छ, यति उति भन्नु भएन, जति सक्छौ दान गरिरह। हेर, दान गर्नमा असन्तोष बढोस्। यी तिनवटा कुरामा जहिले पनि असन्तोष गर्नु भनेर वर्णन गर्नुभयो। तिनवटा सन्तोष, तिनवटा असन्तोष एक दिनको कुरा हो। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू तपस्या गर्न भनेर बस्नुभयो। सुतजीको आगमन भयो। सुत पौराणिक आउन लाग्नुभयो। आउने बित्तिकै सबैले उठेर स्वागत गरे, सत्कार गरे। पवित्र पावन यिनै चरित्र श्रवण गर्नका निमित्त आज हात जोडेर भन्न लागे, प्रभु हजुर त धेरै ज्ञानी हुनुहुन्छ, धेरै ध्यानी हुनुहुन्छ, सबै कुराले परिपोक्त हुनुहुन्छ। त्यही भएर हाम्रा अज्ञानलाई नष्ट गरिदिनका लागि हो हजुर उपस्थित भन्नुभएको छ प्रभु भनेर सुत पौराणिकलाई शौनकादि ऋषिहरूले आज 6वटा प्रश्न गर्नुभयो। किम श्रेय शास्त्र सारस्य स्ववतार प्रयोजन किम कर्म केवतारस्य धर्मकम शरणं गताः। तिनवटा कुरा सोध्नुभयो, यानि कि 6वटा प्रश्न गर्नुभयो। 6वटा प्रश्न गर्न लाग्नुभयो। किम श्रेय शास्त्र सारस्य, प्रभु यो 18 पुराणको सार के छ? यो सार के छ? सवतार प्रयोजन। आखिरमा भगवान त अजन्म हुनुहुन्छ। अजन्म भगवानले अवतार धारण गर्नुपर्ने कारण के थियो? प्रयोजन भनेको कारण, कारण के थियो त उहाँले जन्म प्राकट्य गर्ने? किम कर्म के अवतारस्य, अनि के के कर्म गर्नुभयो त भगवान? कस्ता कस्ता कर्म गर्नुभयो त परमात्माले? प्रभु धर्मकम शरणं गताः। अन्तिममा भगवान स्वधाम गएपछि धर्म कसका शरणमा जान्छ त प्रभु? यो कुरा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भनेर 6वटा प्रश्न गर्नुभयो प्रभु। आज समयले पनि नेटो काटेको छ। आउनुहोस्, यही 6वटा प्रश्न परिपूर्ण गर्दै गर्दै भागवत पूर्ण भएको छ, भागवतले परिपूर्ण गरेको छ। यही छवटा प्रश्नपछि गएर परीक्षितलाई सुखदेव महामुनिले श्रवण गराउनु भएको छ। यो पावन चरित्र अब भोलिबाट हामी ठिक 10:30 बजेबाट 3 बजेसम्म अनवरत रूपमा दिव्य पावन कथालाई श्रवण गर्नेछौँ। यही कथाका माध्यमद्वारा हाम्रा कौडिन्य गोत्रमा दिवाङ्गत हुनुभएका लीलानाथ लगायत जति पनि दिवाङ्गत पितृहरूको मोक्ष गतिको कामना गर्दै हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ अनि ध्वनि यन्त्रद्वारा घरैमा बसी बसी श्रवण गर्दैछौँ भने तब हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै यिनै पावन चरित्रका साथसाथै आज प्रथम दिवसको दिवा सत्रको पावन कथावस्तुलाई यहीँ परिपूर्ण गर्दै गर्दै भरे बेलुका साँझ 7 बजेबाट फेरि हामी कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ र 9 बजेसम्म, 9:30 बजेसम्म हाम्रा ज्ञानमञ्च कार्यक्रमहरू, भजन कीर्तनहरू हामी आनन्द मनाउनेछौँ भन्दै आजको पावन कथालाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, भक्त र भगवान की।
जय हो, जय हो, जय हो।
सबैले भन्नलाई राधे राधे।
राधे राधे।
आउनुहोस् अब एउटा छोटो भजनमा बिर्को लगाउँ। हामीले अहिलेसम्म सुनेका कथाहरू बिर्को लगाउँ। तत्पश्चात भरे ज्ञानमञ्च कार्यक्रममा हजुरले आजदेखि लिएर 6 गतेसम्ममा जसले धेरै प्रश्नको उत्तर मिलाउनुहुन्छ उहाँहरूलाई आकर्षक बम्पर उपहार हाम्रा आचार्य परिवारले प्रदान गर्नुहुनेछ। त्यही भएर कथा श्रवण गरेर पक्कै भागवतको विजेता बन्नुहोला, भागवत विजेता बनेर पक्कै रहनुहोला भन्ने कुरालाई अवगत गराउँदै आउनुहोस् आजको अन्तिम प्रस्तुति भजन, तत्पश्चात हामी आरती गरेर आजको यज्ञलाई परिपूर्ण गर्नेछौँ। आउनुहोस् प्रस्तुति भजन भक्तवत्सल भगवान की।
जय हो।